नमस्कार, अन्नगास्यो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरू कोरियन भाषाका कक्षाहरू हरेक दिन हेर्दै आइरहनु भएको छ र त्यसै क्रममा आजको कक्षा अहुई सेगिनबाट मैले मिनिङहरूलाई लिएर आएको छु र तपाईहरूले यी मिनिङहरू पढ्नुभयो भने कोरियन भाषाका लागि अति उपयोगी त हुने नै छन्, बन्ने नै छन्। त्यसै सँगसँगै इपिएस टपिक टेक्स्ट बुकको 1 देखि 30 पाठसम्म भित्रका कुराहरूलाई एकदम राम्रोसँग तपाईले बुझ्नुहुनेछ। आज मैले 1 देखि 30 पाठसम्ममा अति नै प्रयोग हुने यो गबाट सुरुवात हुने केही मिनिङहरूलाई राख्दैछु, ध्यान दिएर हेर्नुहोला। र तपाईले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्स्क्राइब चाहिँ गर्न नबिर्सिनुहोला भन्दै आजको कक्षा सुरु गर्न चाहन्छु। खाग्यक, खाग्यक भनेको प्राइस, मूल्य। खाकाप्ता, खाकाप्ता भनेको हल्का हुनु। खाकाप्ता भनेको साथीहरू यहाँ हल्का हुनु भएछ। खाकाप्ता भनेको नजिक हुनु है, नजिक हुनु, क्लोज हुनु, अलिकति नजिक हुनु। खाब्यप्ता भन्यो भने बल्ल चाहिँ हल्का हुनु, यो चाहिँ खाकाप्ता भनेको नजिक हुनु। खाक्कुम कहिले काहीँ, खाक्कुम भनेको कहिले काहीँ। खानुङादा सम्भव हुनु। खाबाङ झोला। खासु गायककार, गायक अथवा गायिका दुवै हुने भयो। खाउन्दे अथवा छुङ्गन बीच मध्ये। खाउल शरद ऋतु। खाजाङ अथवा छेइल भन्दा बढी अथवा सबैभन्दा बढी। खाजोक साजिन परिवारको फोटो। खाजोक भनेको परिवार फ्यामिली, साजिन भनेको फोटो, दुईटा सँगै खाजोक साजिन भनेको परिवारको फोटो। खान्दानादा अलिकति सजिलो हुनु, सहज तरिकाको हुनु। खानोसा नर्स। खारा थादा अथवा वान्सुङ आदा भनेको सवारी परिवर्तन गर्नु। खाम्गियाक रुगाखोकीको औषधि। खाम्गिए खल्लिँदा रुगाखोकी लाग्नु अथवा प्राय खोकी त खिच्छिमुल आदा भन्ने हुन्छ, रुगा मात्रै लाग्नु पनि हुन्छ, रुगा सँगसँगै खोकी लाग्नु पनि भन्न सकिन्छ। खाप भन्यो भने मूल्य, प्राइस, ट्याग। खाबुल काक्ता मूल्य घटाउनु, काक्ता घटाउनु। खाङ नदी अथवा खोला। खाङाजी कुकुरको छाउरा। खात्ता उस्तै हुनु। र खेगाङ भन्यो भने सुरुको मिति, जुन कोर्स चाहिँ सुरुवात हुनु, सुरुवाती चरण जसलाई खेगाङ भनेर भनिन्छ, कोर्सको सुरुवाती पनि भन्न सकिन्छ। त्यसै गरी खेछन्जल, खेछन्जल भनेको एउटा स्थापना दिवस, National Foundation Day of Korea भनेर पनि भनिन्छ, स्थापना दिवस। खगी त्यहाँ, खाउल एना मिरर। खन्न फ्यन भनेको पारिपट्टि। खत्ता हिँड्नु, खत्ता डबलै रहेछ यहाँ, हिँड्नु। खल्ले भनेको सफा गर्ने एउटा टालो भइहाल्यो, पुछ्ने टालो। खर खाँदा हिँडेर जानु, खर ओदा हिँडेर आउनु। यही खत्ताबाट खरयो भनेर इन्फर्मलमा खरयो भएको थियो, त्यही अनुसार खर खाँदा हिँडेर जानु, खर ओदा हिँडेर आउनु। त्यसै गरी खम्सेक इन्जिन भनेको सर्च इन्जिन, खम्सेक आधा भनेको सर्च गर्नु हो। जस्तै हामीले मोबाइलमा गुगलमा हरेक कुराहरू खोजेर हेरिन्छ, सर्च गर्नु इन्जिनलाई इन्जिनै भनेर भन्यो। खेइम हादा भनेको गेमहरू खेल्नु। ख्यौल, ख्यौल भनेको एकदम जाडो ऋतु।
फोम, यरम, खाउल, ख्यौल भनेर हामीले यसरी चारवटा ऋतुहरू पढ्नुपर्छ। ख्यङछालग्वान भनेको पुलिस अफिसर, ख्यङछाल्स पुलिस स्टेसन पुलिस चौकी र ख्यङछिगा छोत्था भनेको दृश्य एकदम राम्रो हुनु, दृश्य सुन्दर हुनु भनेर भनिन्छ। तपाईहरुले यति मात्र मिनिङ राम्रोसँग पढ्नुभयो भने पक्कै पनि तपाईहरुलाई यो इपिएस टपिकको टेक्स्ट बुक पढ्न अथवा कोरियन भाषा सिक्नको लागि पक्कै पनि धेरैभन्दा धेरै सजिलो हुनेछ। र तपाईहरुले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। यसरी नै हरेक दिन नयाँ नयाँ कुराहरू मैले कोरियन भाषा सम्बन्धीका कुराहरू तपाईहरुलाई आवश्यक पर्ने कुराहरू अपलोड गर्दै जानेछु र सुरुमा तपाईले हेर्नका लागि नजिकैको नोटिफिकेसन आउने त्यो बटनलाई पनि दबाउनु होला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक बिदा हुन चाहन्छु। धन्यवाद।